भाइ टिका तिहारको अन्तिम दिन अर्थात् कार्तिक शुक्ल द्वितीय तिथिका दिन मनाइने पर्व हो भाइ टिका। यो पर्वमा दिदीले भाइलाई र बहिनीले दाजुलाई, त्यसैगरी भाइले दिदीलाई र दाजुले बहिनीलाई विशेष मान सम्मानका साथ पूजाआजा गर्ने, मिष्ठान्न भोजन खुवाउने र दिदी बहिनीलाई दान दक्षिणा दिने परम्परा रहेको छ। परापूर्वकालमा बहिनी यमुनाले यसै दिनमा दाजु यमराजलाई विशेष मान सम्मान गर्दै भाइ पूजा गरेको धार्मिक विश्वास र महत्त्व रहेसँगै निरन्तर यस पर्व मान्दै आएको पाइन्छ। यम पञ्चकको पाँचौं दिन आज भाइ टिका। यस दिन हामी पनि आफ्ना दिदीबहिनी र दाजुभाइको सुख समृद्धि, आरोग्य एवं दीर्घायुको कामना गर्दै एक अर्कालाई सप्तरङ्गी टिका र सयपत्रीको फुलमाला लगाइदिएर यो पर्व मनाउँदछौँ। यो वर्षको हाम्रो भाइ टिका कस्तो रह्यो एकैछिन हामीसँगै रहनुहोस् है त। हेलो एभ्रिवान, दर्शन अनि नमस्ते। Welcome back to my another new video. I hope सबैजना पक्कै पनि आरामै हुनुहुन्छ होला। हामी पनि फिट एन्ड फाइन नै छौँ। ल सबैजनालाई ह्याप्पी तिहार भन्न पनि चाहन्छु है। आज कार्तिक 6 गते, वाह पटेका खतरा पड्काइदियो यार। कार्तिक 6 गते भाइ टिका। सो हामीहरू टिका लाउनको लागि म दुईवटा नानी बाबुहरूसँग माथि घर जाँदैछु। आजको हाम्रो भाइ टिका माथि घर सिप हुनेछ, त्यसैले म बाटोमा जाँदैछु तयारी गरेर। त्यहाँ दिदी पनि आउनु भएको छ। स्वदेश तथा विदेशमा रहनुहुने तपाईँहरू सम्पूर्ण नेपाली आमा बुबा, दाजुभाइ, दिदीबहिनी, तपाईँ सम्पूर्णमा है सुख शान्ति समृद्धि र उत्तरोत्तर प्रगतिको कामना गर्दै हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। पक्कै पनि तपाईँहरूको तिहार सुखद हुनेछ। आजको मौसम हिजो अस्तिभन्दा हल्का पानी आउला जस्तो गरिरहेको थियो अगाडि होइन, हल्का खुलेको छ यतिखेर। अघि चाहिँ पानी आउला जस्तो गरिरहेको थियो होइन। म बाटोमा जाने क्रममा अझ भिडियो स्टार्ट गरिदिइहालेँ म यहाँनिरबाट। हाम्रो भेट चाहिँ टिका लाउन हिँड्ने हाम्रो दाजुभाइहरूसँग चाहिँ भयो है। झऱ्यौ हिँडेर है, गाडीमा हिँडेर। ए को दुई भाइ मात्रै छोडेको? ल ल त नि है, ल हाम्रै ल अहिले त्यो गरौँ ल। ल ओ ल मर्निङ है सर, मर्निङ। ल ह्याप्पी तिहार सर। ए भिनाजुहरू सबै आउनु भएको रहेछ। ल ल दर्शन गरेँ है सबैजनालाई। के आज यहाँ हो तपाईँहरूको?
सबैजनालाई आज हामीहरूको यहाँ चाड मान्ने चाल।
ए ल यहाँनिर चाहिँ हरि सरको घर मेरो अगाडि आए ट्याक्क आएको, यहाँ तयारी हुँदै रहेछ।
अनि नवीन सरले हामीहरूको भिडियो बनाउने आज आएको।
ल हेर,
ल हेर यहाँ को को बसेको छ,
ल यहीँ हुन्छ त्यसो भए आज।
आज यहीँ हुन्छ।
ल साथीहरू त्यहाँनिर हरि सरको परिवारका मित्रहरू त्यहाँ भेट हुनुभएको रहेछ, जम्मा हुनुभएको रहेछ त्यहाँ टिका लाउने आज यो घर अरे। ओ ल ह्याप्पी तिहार है, ह्याप्पी तिहार। के छ, ठिक छ नि? टिका होइन र? हो लाउने हो? ल आउनु होला। ल अब गाउँभरि अब टिकाको साइडको समय पनि सुरु हुँदैछ। सो त्यसैले जम्मा भएर बसिरहेको छन्। ल हेर कता छ आज टिका? ल गाउँले दाजुभाइहरू टक्क भेटिराख्नु भएको छ। कहाँ हो माथि लानुमा? ए ल ठिक छ, अब मिठो मिठो गफ गर्दै जानुपर्छ।
दाजुभाइको दलै ठुलो माथि भयो क्या हाम्रो त।
अँ त्यही भएर उतैतिर होइन?
आजभोलि सरले यो अचम्म रोचक गर्न लाउनु हो होइन
ए हो र, रमाइलो लाउँछ भने कहिले कसो भेट भएर जाने हो क्या घुम्न, च्याउ खोज्न, अमिलो काट्न एक्लै एक्लै गरेर मारिहाल्यो के अरे।
र जाने यहाँ जामका होइन, यो दुई खेप लगाइदिएको।
ल ठिक छ, ल अब अर्को साल जानुपर्छ। ल
ल अर्को साल त जाने हो, म तपाईँलाई लैजान्छु का।
ल ल साथीहरू, ल यहाँ एकदम नयाँ नयाँ साथीहरूसँग भेट भयो, धेरै समयपछि आएको थिएँ नि त, त्यो भएर एकछिन अब गफ गर्दै जान्छु, बाँकी माथितिर गएर भेट्नेछु है त।
यो हिउँदा हामी पिकनिक जाने
ल स्टेडियम। ल साथीहरू ठ्याक्क हामी आउँदैछौँ बाटोभरि होइन, टिका लगाइदिन जाने, टिका लाउन जानेहरूसँग धेरैहरूसँग चाहिँ जम्का भेट भयो। अब सबैलाई देखाउन पाइएन है। माइत आउनुभएको यत्रो पोको लिएर हेर्नु त साथीहरू।
जम्मै माथि लाउने हो कि?
कहाँ माइली कुन त के गर मेरो उहाँ देवराज कहाँ सामान किन्न गएको छ।
ए ल हाम्रो फुपूले पनि डोकोभरि कोसेली लिएर आउनु भएको के अरे, पारी डगडगी जानुहुन्छ?
त त्यही हो।
ए यहीँ आज डाँडा लाउने रे।
बोट पनि यहीँ अहिले
ए केही जम्मा भइसक्यो होला नि के रे?
खै कुन त के
ल हामी चाहिँ साँगो तरेर टक्क चाहिँ लाग्यो। साथीहरू त आफ्नो टिका लाउने ठाउँतिर जानुभयो। फाइनल्ली साथीहरू हामी चाहिँ गाउँमा आइसक्यो है। ल अझ केही समय लाग्छ होइन, साइडको समय पनि भइसक्यो। नानी बाबुहरू थाकेर हैरान परेको छ, हेर हिँड्नै सकिरहेको छैन है। टक्क हाम्रो गाउँ यतिखेर दसैँमा पेन्टहरू गरेर गाउँ नै झलमल्ल बनाउँछन् है। गाउँ सुन्दर देखिएको छ नि होइन। ल हो के छ बाबु, कहाँ छ आज टिका? टिका कहाँ छ?
घरै।
उही फर्किने हो। ल ठ्याक्कै हामी घरको नजिकै आयो है, त्यहाँनिर छ हाम्रो माथि घर ठ्याक्क। ल साथीहरू ब्ल्याक गोल है, बारीभरि भएको छ। अब काट्ने टाइम हुन लाग्यो है। यो हाम्रो चाहिँ नगडे बारी अन्तर्गत चाहिँ पर्दछ। टक्क गाह्रो भयो नानीहरूलाई हिँड्न। ल है त साथीहरू, ल फाइनल्ली हामी चाहिँ घरमा आइपुग्यो। ओ यहाँनिर फुल रहेछ, त्यो दामी फुल। नानीहरू चाहिँ घर पुगिहाल्यो। आमासँग बसे नाति नातिनाहरू आइपुगे गाइजहरू हामी घरमा। अब ल फाइनल्ली साथीहरू घरमा आइसकेपछि यहाँ दिदीहरू छोरीहरूले चाहिँ टिकाको तयारी गरिसक्नु भएको रहेछ होइन। अब चाहिँ मैले झोला सोला राखेँ। अब हामी चाहिँ टिका लाउने कार्यक्रम चाहिँ हुन्छ यहाँनिर है।
ल नि अब तैँले फेरि लगाइदियो।
यो वर्ष भने हाम्रो घरमा सयपत्री फुल फुल्न अलि ढिला गर्यो, त्यसैले दिदी छोरीहरूले नर्मल फुलको प्रयोग गरेर मालाहरू बनाउनु भएको रहेछ। हामी त्यसैले यो वर्ष काम चलाउँछौँ।
हाम्रो सानो भदैको पालो सबभन्दा पहिला, हाम्रो ठुली भदैनी अनि सानी भदैनी, यता आएर सानी भदैनी।
अँ सबै ठाउँ हो। लाछ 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 ल ल यो रङ लगाइदियो।
त्यो त ढाक्दै
बहिनीले दादालाई चाहिँ टिका लगाइदिँदै
झिलमिली लगाइदिने हो।
सात रङ पुरा हो क्या सबै।
कुन रङ लगाइदिन्छ?
दुईटा हातले छोरी।
ल
भाइले ढोगर्ने, भाइले आफूले ढोगर्ने।
अका
सबै समाइ क्या, म हात समाउँछु।
जितलीले ढोगर्ने, जितलीले दादाले ढोगर त्यसो भनेर।
यसो खुट्टा दिएर साइडबाट। भयो रिटर्न अब
मैले नि होला नि।
होइन देविना दिदीलाई ल अलि अगाडि अलि अगाडि रिटर्न यसो ओराबाट त्यसरी ल पैसा निकालिदियो अनि नमस्कार गर।
दादा मैले
ए दुईटाबाट हिँडेको यसो त सबै निस्क्यो केही खर्च।
कोही ठुला कोही सानो अचम्मै भयो।
टिकाहरू चाहिँ लाउने क्रम चलिरहेको छ। दिदीले सहयोग गरेको त त्यसमा अब फेरि भाइहरूले दाजुभाइले दिदीबहिनीलाई चाहिँ लगाइदिने कार्यक्रम सुरु भयो है। ल कमलो चाहिँ लैजाऊ न किचन। त्यसै ल ठिक छ, ल अझै लैजाऊ ल, थोरै उठाएर ल राम्रो भयो ल। पुरानो
गोलो बनाए टिचर टी सर्टको गोलो।
थोडा उतातिर गयो ल।
2 मिनट काट्दैछु।
एउटा फुल हातमा। नमस्ते दादालाई। यतातिर पनि
यहाँ भदैले फोन गरेको
विदेश गएको एउटा छोरोले
जान्छ भदैले।
भदैले दाइ भाइले लगाइदिएको हेरेको छ। यस्तै छ, अब विदेशमा जानु पर्यो, बाध्यता छ।
टाइम
ल सघाइ
अझै यहाँ हुन्छ।
यहाँ भएकै रहन्छ।
ल बिदा गरेर बस्ने लगाइदियो त्यही भएर र
बाहिर पनि होला।
नमस्ते गर्नु।
के हो
लौ बाहिर देऊ लौ।
भाइ खाँदै खेल्दै आयो अहिले रोटी अहिले चप्पा खानेको तिहारमा त
सबैजनालाई नमस्कार, म हिमालीको पनि हो।
भयो भयो।
ल लौ भयो। हिमालीले
अब टिका सिकाको काम सकिएपछि अब खानपिनको काम हुँदैछ। यहाँ म सहयोग गरिदिँदैछु।
सबै।
अब विशेष गरेर तिहारमा चाहिँ सेलरोटी हो होइन, सेलरोटी खानुपर्ने हुन्छ, साथसाथै अनि मासु है भातको पनि चलन छ।
यहाँ
त्यो
के हो ती सबै सकाउँछु
कतिजना यहाँ बस्नु, म दिन्छु अनि थाहा हुन्छ।
आफ्नो आफ्नो भाग त गर नि, खाएको गर नखाएको त गरौँ न त।
मासु नखाने अरे क्या दिवाली?
ल हल्का
रोटी हाल्दिनँ,
सेलरोटी तिनीहरू अनि यहीँ बनेको जिनुवा सबै।
रोटी अलि झिकेर खाने है।
ल खानपिनको अब सुरु हुन्छ साथीहरू है। टिका लगाइयो, कस्तो लाग्यो
रक्सी।
तिहारमा सेलरोटी टक्क यसरी खानुपर्छ। विशेष गरेर तिहारमा सेलरोटी खाइन्छ है, दिदीले बनाएर लिएर आउनु भएको। अनि त्यसै गरी मासु है,
मासु अन्त सुगरतिर मिठा
मगरको छाउरो हो, जौसित खान पर्यो।
खोलाको मासु मात्रै खाने
के
तर मैले खाँदिनँ है, तर मैले रौसी खाँदिनँ।
कति मिठो गर्दै त्यहाँ म त गएको आयो क्या।
स्प्राइट रहेछ, स्प्राइट।
यता
फोटो नि खिच खाएको एउटा। तमुरा बसेपछि
तिहार भनेर घरै आफ्नो आफ्नो घरमा आफैमा टिका छ, त्यो टिकामा लिएर आएछ ल।
त्यही भएर मैले कहिले पनि पकाउनु।
अलिअलि ल्याउने क्या हातको सोभा।
ल साथीहरू, टिका लाएर टक्क खानासाना खाएर अब म घर जानको लागि तयारी गर्दैछु। चाँडै जानुपर्ने हुन्छ घरमा, तल कर्मेला छैनन् के, म गएर काम गर्नुपर्ने हुन्छ। त्यो भएर अब झोला प्याक गरेर म चाहिँ हिँडेँ होइन, यहाँबाट काम गर्नुपर्ने भयो। ल गएँ म। ल दिदीहरूसँग चाहिँ छुट्टिएर घरका सबै गयो। ल है गयो है, तिमीलाई दियो भने गएँ म। काम छ नि त, तल जानुपर्ने, पानी पर्ला जस्तो गरिरह। सो घर जानुपर्ने भयो। सबैले पक्कै पनि तिहार मनाउनु भयो है, भाइ टिका लगाउनु भयो होला दिदीबहिनीहरूसँग होइन। हामीले पनि लगायो। खानासाना खाएर चाहिँ म अब घरबाट निस्किएर चाहिँ हिँडेँ। कस्तो रह्यो है आजको भिडियो, कमेन्ट गर्नु होला होइन। पुनः अर्को नयाँ भिडियोमा भेट हुने नै छ। Bye bye.